नमस्कार साथीहरू, आजको यस भिडियोमा शिक्षा सेवा तथा वि. नि. प्रा.स. को परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। आशा छ तपाईहरूलाई केही मात्रामा सहयोग गर्नेछ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने हामीहरूले तपाईहरूलाई आवश्यक जानकारी लिएर आउने गर्दछौँ। सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 11, दिएका मध्ये कुन शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइको विशेषता होइन? पुनर्बल तालिका। 12 नम्बर, विकासको अवधारणासँग तलका मध्ये कुन ठिक छ? गुणात्मक र परिमाणात्मक परिवर्तन। 13 नम्बर, वर्तमान संविधानमा आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक कसलाई प्रदान गरेको छ? प्रत्येक नेपाली समुदायलाई। प्रश्न नम्बर 14, नेपालको वर्तमान संविधानले कुन धारामा महिला हकको व्यवस्था गरिएको छ? धारा 38। प्रश्न नम्बर 15, नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरिएको छैन? महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ। त्यसैगरी प्रश्न नम्बर 16, विद्यार्थी केन्द्रित विधिको पहिचान गर्नुहोस्। प्रयोगात्मक विधि। प्रश्न नम्बर 17, शिक्षा त्रिमुखीय प्रक्रिया भन्नाले के पर्दछ? शिक्षक, विद्यार्थी र पाठ्यक्रम। त्यसैगरी प्रश्न नम्बर 18, औपचारिक शिक्षाको विशेषता कुन होइन? लचिलो शिक्षा। प्रश्न नम्बर 19, पाठ्यक्रमको शाब्दिक अर्थ के हो? दौडको मैदान। त्यसैगरी प्रश्न नम्बर 20, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन होइन? पूर्व विद्यालय उमेर। प्रश्न नम्बर 21, सिकाइ के हो? व्यवहारमा हुने परिवर्तन। त्यसैगरी प्रश्न नम्बर 22, शिक्षा ऐन 2028 लागू भएपछि कुन नियम लागू हुने छैन? शिक्षा नियम 2027। त्यसैगरी प्रश्न नम्बर 23, तल दिएका मध्ये कुन पुरस्कारमुखी सिकाइ सिद्धान्त होइन? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 24, मानिसको सम्पूर्ण विकास शिक्षा हो, यसलाई डडले परिभाषित गरेका थिए कोमेनियस। प्रश्न नम्बर 25, दिएका मध्ये कुनै दोस्रो सिकाइलाई सहयोग गर्दछ? सकारात्मक स्थानान्तर। प्रश्न नम्बर 26, निम्नमध्ये कुन शिक्षा एकाइ प्रणाली नभएर उपगमन मात्र हो? दूर शिक्षा। प्रश्न नम्बर 27, निम्नमध्ये कुन पाठ्यक्रमको आधुनिक अर्थ हो? सिकाइका योजना। प्रश्न नम्बर 28, एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू शिक्षण गर्ने कार्यलाई के भनिन्छ? कक्षा शिक्षण। प्रश्न नम्बर 29, शिक्षक सेवा आयोगको गठन शिक्षा ऐन 2028 को कति दफामा व्यवस्था गरेको छ? दफा 11 ख। प्रश्न नम्बर 30, निम्नमध्ये कुन सिद्धान्तले उद्देश्यपूर्ण समग्र सिँचाइमाथि विश्वास गर्दछ? अन्तर्दृष्टिका।